बेला त आँटी नआँटी हुनुपर्ने बुद्धिस्ट यति बेला, तर मलाई चाहिँ देखाउटो सायद सिक्किमको हाम्रो बुद्धिस्ट मान्नुहुनेहरू चाहिँ अलिक देखाउटी गर्नु चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ। आफ्नो घरमा माथि त्यो देउता थान छ, बिहान बेलुका पूजा गरेर मात्रै हुन्छ जस्तो लाग्दैन है।
दुःखको कुरा चाहिँ के छ भन्दा, हाम्रो यहाँ तपाईँले देख्नुभयो हुँदै नै छ, यहाँ धर्ना बस्ने एकदमै कम्ती छ। यो चाहिँ हामी चाहिँ एकदमै दुःख मान्छौँ, किनभने सिक्किम मात्रै एउटा स्टेट हो, तपाईँलाई यादै छ, जहाँ चाहिँ एउटा बुद्धिस्टको लागि सङ्घा सिट पनि छ एसेम्ब्लीमा। तर सबभन्दा कम्ती सपोर्ट अहिले अल इन्डियामा हेऱ्यो भने सबभन्दा कम्ती सपोर्ट हाम्रो सिक्किमले नै कम्ती दिएको छ।
नमो बुद्धाय। आज हाम्रो यहाँ धर्ना गर्नुको कारण के हो भने, अल इन्डियामा नि हाम्रो यो आज एक दिनको धर्ना हुनु गइरहेको छ। यो धर्ना किन चाहिँ अब यसलाई सबैलाई थाहा भएको कुरा हो। आज नेसनल छोडेर एउटा इन्टरनेसनल इस्यु भइरहेको छ यो बोधगयाको है ल। आज बोधगयाको हाम्रो जुन सुप्रिम कोर्टमा केस पनि चलिरहेको छ र यो सायद नेक्स्ट मन्थको अप्रिलमा चाहिँ हाम्रो लास्ट जजमेन्ट छ भनेर हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको जेनरल सेक्रेटरी आकाश लामाज्यूले हामीलाई भन्नुभएको छ है ल। त्यसले गर्दा आज जति इन्डियामा जतिवटा यो बुद्धिस्ट मान्नेहरूले सबले आफ्नो आफ्नो स्टेटमा चाहिँ धर्ना गर्दैछ। र हामीले त सोचेको थियो सिक्किम एउटा बुद्धिस्ट स्टेट हो। आज यो धर्नामा यसो देख्दा दुःख पनि लाग्छ। जतिजना हाम्रो यो धर्नामा सपोर्टको लागि आइदिनु भयो है, उहाँहरूलाई त अब मनभित्रबाट म अल इन्डिया बुद्धिस्ट फोरम कन्भेनरको तर्फबाट है, धन्यवाद पनि दिन चाहन्छु। अब सिक्किममा त बुद्धिस्ट भन्ने पुरै छ। अब तीर्थतिर जान्छ, बोधगयातिर जान्छ। अब यहाँ सिक्किमभरि गुम्पातिर रिम्बुछेहरू आउनु हुँदाखेरि उहाँहरूले दर्शन गरेर पुरै अब बुद्धिस्ट युनाइटी नै देखाउनुहुन्छ। तर युनाइटी चाहिँ देखाउनु पर्ने चाहिँ आजको यो धर्नामा हो जस्तो लाग्छ। किनभने यो हाम्रो यो जुन यो आज धर्ना गर्नु कारण हामी यहाँ कसै इन्डिभिजुअल यो मेरो फाइदाको लागि मात्रै होइन। आज यो बोधगया जुन रिपिल बिटी एक्ट 1949 चाहिँ रिपिल भयो र बोधगया म्यानेजमेन्ट कमिटी चाहिँ टोटली बुद्धिस्ट भयो भने चाहिँ मेरो लागि मात्रै होइन, हामी सारा संसारमा बस्नु भएको हाम्रो बुद्धिस्टको लागि फाइदा हो जस्तो लाग्छ। र अझै लगभग हाम्रो यो धर्ना चाहिँ 4 बजीसम्म हो र अझै पनि हामीलाई आशा छ सायद उहाँहरू कोही आउनुहुन्छ होला भनेर होइन ल। अब खासै यति बेला त आँटी नआँटी हुनुपर्ने बुद्धिस्ट यति बेला, तर मलाई चाहिँ देखाउटो सायद सिक्किमको हाम्रो बुद्धिस्ट मान्नुहुनेहरू चाहिँ अलिक देखाउटी गर्नु चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ। आफ्नो घरमा माथि त्यो देउता थान छ, बिहान बेलुका पूजा गरेर मात्रै हुन्छ जस्तो लाग्दैन है। त्यसले गर्दा हामी यहाँबाट बोधगयासम्म जान्छ है। बोधगया के को लागि जान्छ? हाम्रो मेन बुद्धको जो ग्यागर दोर्जी देन भन्ने छ है ल, बुद्ध भगवान्ले जहाँ चाहिँ ज्ञान प्राप्त गर्नुभएको, आफ्नो उहाँले नै उयो गर्नुभएको ठाउँमा चाहिँ उहाँहरू जानुहुन्छ। तर यहाँ चाहिँ अलिकति उहाँहरूकोबाट सपोर्ट नभइदिँदाखेरि चाहिँ साह्रै दुःख लाग्दो। र हाम्रो मेन चाहिँ हाम्रो सिक्किमको जति हाम्रो यो बुद्धको पोसाक लगाउनेहरू, जो चाहिँ हामी बुद्धिस्टले भन्छ साङ्गेको नाम्जा लगाउनेहरू कहाँ हुनुहुन्छ उहाँहरू? सायद धेरै कम्ती नै देख्यो साङ्गेको नाम्जा लगाउनेहरू। अब बुद्धिस्ट फिलोसफी पनि र हाम्रो जो चाहिँ हाम्रो अवतारी लामाहरू हुनुहुन्छ, उहाँहरूकोबाट पनि सायद सपोर्टमा हामीलाई धेरै कमी छ है, धेरै दुःख पनि लाग्छ। अब हाम्रो central body, All India Buddhist फोरमको सेन्ट्रल बडीको टिमसँग हामी जुन अनलाइन मिटिङहरू गइबस्छ, उहाँहरूको जस्तो एडभोकेटको टिमहरू पनि हुनुहुन्छ, उहाँहरूको भनाइअनुसारले हो भने चाहिँ हाम्रो अब यो 80% चाहिँ हाम्रो पार्टी चान्सेस छ। किनभने आज हेर्नुहोस्, मस्जिद मुस्लिम चलाइरहेको छ, चर्च क्रिस्चियनले चलाइरहेको छ, मन्दिर हिन्दूले चलाएको छ भने बोधगया टेम्पल चाहिँ किन बुद्धिस्टलाई दिनु सक्दैन? हाम्रो त्यति है ल। र जति सक्दो यसपालिको यो जजमेन्टमा बोधगयाको जजमेन्ट चाहिँ राम्रो आउँछ होला भनेर चाहिँ हामी चाहिँ ठुलो आशामै छ।
पक्षमा पोजिटिभ जजमेन्ट नआए के अघिको पटकमा जस्तो?
अहिलेसम्म त अब जतिवटा कोर्टमा जतिवटा हियरिङ भयो, मेसेज त पोजिटिभली छ कि पोजिटिभली छ, हाम्रै पार्टी नै जजमेन्ट हुने जस्तो लाग्दैछ। अब यो जुन अहिले हामीले जुन बोधगयाको जुन आन्दोलन लड्दैछ, योमा पोलिटिक्स भन्ने त छँदै छैन। जसले चाहिँ यसलाई चाहिँ पोलिटिक्समा ल्याउँछ, उहाँको सायद सोच नै सानो होला। हामी चाहिँ जहिले पनि हामीले यो धर्मको क्षेत्रमा चाहिँ काम गर्दा चाहिँ पोलिटिक्सदेखि माथि उठेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
र अब एनडिए सरकार हुनु नहुनु त्यो अर्कै कुरा हो, त्यो अर्कै म्याटर हो, त्यो पोलिटिक्सको अर्कै म्याटर। यो बोधगयाको जस्तो हेर्नुहोस् तपाईँले, हुनु त 1949 त अब जस्तो सुप्रिम कोर्टले पनि जब फर्स्ट हाम्रो सुप्रिम कोर्टमा हेरिङ हुँदा पनि क्लियरली भनेको छ कि यो 1949 चाहिँ इलिगल हो भने, किनभने भारतको संविधान लेख्यो 1950मा, 49 त इलिगलै छ नि। त्यसले गर्दा खालि सायद राम्रै हुनु पनि यो आउँदो दिन जस यो 28 अप्रिलमा।
यो जुन चाहिँ आज धरना थियो, यो बिटिए एक्ट रिपिल गर्नुको लागि हो। तर दुःखको कुरा चाहिँ के छ भन्दा, हाम्रो यहाँ तपाईँले देख्नुभयो हुँदै नै छ, यहाँ धरना बस्ने एकदमै कम्ती छ। यो चाहिँ हामी चाहिँ एकदमै दुःख मान्छौँ, किनभने सिक्किम मात्रै एउटा स्टेट हो, तपाईँलाई यादै छ, जहाँ चाहिँ एउटा बुद्धिस्टको लागि सङ्घा सिट पनि छ एसेम्ब्लीमा। तर सबभन्दा कम्ती सपोर्ट अहिले अल इन्डियामा हेऱ्यो भने सबभन्दा कम्ती सपोर्ट हाम्रो सिक्किमले नै कम्ती दिएको छ। वेयरएज अब तपाईँले लद्दाख भनौँ, अरुणाचल भनौँ, दार्जिलिङ, कालिम्पोङ नै कम्पेयर गऱ्यो भए पनि हाम्रो सिक्किमबाट चाहिँ एकदमै कम्ती सपोर्ट छ। यो कारण चाहिँ के यिनीहरूले इस्यु नबुझेर हो कि, के कुनै पोलिटिकल कारणले हो कि, के कुनै अरू कारणले होला, तर यो हाम्रो जुन चाहिँ सपोर्ट जुन चाहिँ हामी बुद्धिस्ट फोरमले सिक्किमबाट एक्सपेक्ट गरेको थियो, त्यो सपोर्ट चाहिँ हामी अहिलेसम्म पाएको छैन। अब पोलिटिकल सपोर्ट त भन्नु पर्यो भने अहिलेसम्म छँदै छैन भनौँ, किनभने यहाँ त्यो जुन चाहिँ अलिक सपोर्ट आउँदैछ, हाम्रो यहाँ पब्लिक सपोर्ट मात्रै छ, तर पोलिटिकली गभर्मेन्टदेखि चाहिँ अहिलेसम्म कुनै सपोर्ट आएको जस्तो लागेन हामीलाई।
सिक्किममा मात्रै एउटा यस्तो स्टेट हो जहाँ चाहिँ सङ्घको प्रतिनिधि छ, भारतभरि कहीँ पनि छैन र सिक्किममा मात्रै हो। त्यसले गरेर सिक्किमको सङ्घ एमएलएले मेरो ख्यालमा अगुवाई गरेर लानुपर्ने हो यो इस्युमा। किन भन्दा जनसङ्ख्या, धर्मको, बुद्धिस्टको जनसङ्ख्याको आधारमा हेर्नुभयो भए पनि सिक्किम चाहिँ percentage wise highest population होला अल इन्डियामा होला। त्यो आधारमा पनि आज सङ्घ एमएलएको एक्टिभ पार्टिसिपेसन हुनुपर्ने हो र उहाँले अगुवाई गरेर लानुपर्ने हो, हामी उहाँको पछि पछि जानुपर्ने हो। तर आज उहाँको अलिकति यसमा म ढिलाइ देख्छु र अलिक कमजोरी देख्छु ल। जुन विषय लिएर आज हामी यहाँ धरना बसेका छौँ, एक दिने धरना जुन चाहिँ अल इन्डियामै बसिरहेछ आज, यहाँ मात्र होइन। र यो चाहिँ All India Buddhist फोरमको निर्देश छ, त्यस कारणले सिक्किम शाखामा पनि आज धरना बसेको हौँ। र यो इस्यु चाहिँ जुन चाहिँ छ अब अहिले सुप्रिम कोर्टमा छ होला। सुप्रिम कोर्टमा भएको कारणले गर्दा केस चलिरहेको छ, सायद 1-2 महिनामा यसको रिजल्ट आउनेवाला छ। र त्यसै कारणले गरेर हाम्रो All India Buddhist फेडरेसनको जुन चाहिँ आदेश मुताबिक आज धरना बसेको हो। कम्ती त तपाईँहरूले देख्नुभयो, तर यो कम्ती होइन, यहाँ प्रतिनिधिहरू आएको छ यहाँनिर, जस्तै लामाको प्रतिनिधिहरू छौँ हामी, सिभिल सोसाइटीको छ, अर्गनाइजेसनको छ, धेरै अर्गनाइजेसनमा एकजना दुईजना गरेर आएको छौँ र बेसी आएको छैन यहाँ। र यो सबैको मनमा छ, तर कतिजना भ्याएर आउनेहरू आएको छौँ, नभ्याएकोहरू आएको छैन। आज त्यति मात्र हो। तर सम्पूर्ण सिक्किमे नै यो All India Buddhist फेडरेसनको जुन चाहिँ इस्यु छ योसँग साथमा छ सबैजनालाई, कोही विरोध गरेको छैन, सबैजना साथमै छौँ। अब साथ नभएकोहरू जो जो छ उहाँहरू राजनीतिको कारणले गर्दा सायद आउन सकेको छैन, त्यति मात्र होला। सर, तपाईँले जुन चाहिँ सङ्घ एमएलएको सहयोग छ कि छैन भन्नुभयो, यसको जवाबदारी चाहिँ उहाँ आफै हुनुहुन्छ होला। आज सिक्किममा साँच्चै भन्नु पऱ्यो भने सिक्किममा मात्रै एउटा यस्तो स्टेट हो जहाँ चाहिँ सङ्घको प्रतिनिधि छ, भारतभरि कहीँ पनि छैन र सिक्किममा मात्रै हो। त्यसले गरेर सिक्किमको सङ्घ एमएलएले मेरो ख्यालमा अगुवाई गरेर लानुपर्ने हो यो इस्युमा। किन भन्दा जनसङ्ख्या, धर्मको, बुद्धिस्टको जनसङ्ख्याको आधारमा हेर्नुभयो भए पनि सिक्किम चाहिँ percentage wise highest population होला अल इन्डियामा होला। त्यो आधारमा पनि आज सङ्घ एमएलएको एक्टिभ पार्टिसिपेसन हुनुपर्ने हो र उहाँले अगुवाई गरेर लानुपर्ने हो, हामी उहाँको पछि पछि जानुपर्ने हो। तर आज उहाँको अलिकति यसमा म ढिलाइ देख्छु र अलिक कमजोरी देख्छु ल। त्यो उसको आन्सर चाहिँ, जवाबदारी चाहिँ उहाँ आफै हुनुहुन्छ, यसको जवाब दिन म सक्दिनँ ल। मेसेज म यति नै दिन चाहन्छु कि लामा गुरुजीदेखि लिएर धर्मगुरुदेखि लिएर सम्पूर्ण अब भक्तहरूलाई, धर्म लभर्सहरू सबैलाई यति नै भन्न चाहन्छु, हामी चाहिँ जुनै काम गर्दाखेरि पनि, जुनै अब धर्मकै विषयमा किन नहोस्, हामी प्र्याक्टिकल हुनुपर्छ, व्यवहारिक रूपमा हुनुपर्छ, खालि वचनमा मात्रै नभएर प्र्याक्टिकली गर्नु सक्नुपर्छ। त्यस कारणले गर्दा यो इस्युमा पनि हामीले मुखमा ओम मणि पेमे हुँ भनेर मात्रै हुँदैन, भित्रबाटै आउनुपर्छ र हातले पनि गर्नुपर्छ र शरीरले पनि, तन मन धन भन्छ नि, बडी स्पिच एन्ड माइन्डबाटै हुनुपर्छ। कु सु थु भन्छ हामीले, के होला, ढोक्दाखेरि भन्छौँ नि हामीले यसो कु सु थु भनेर, त्यसरी नै बडी स्पिच एन्ड माइन्ड एकदम पोजिटिभिटी लिएर चाहिँ हामीले गर्नुपर्छ। खालि मुखबाट राजनीतिज्ञहरूले मुखले एउटा भन्छ, हातले काम अर्को गरेको जस्तो चाहिँ हुँदैन यसमा चाहिँ, धर्ममा चाहिँ। र यो इस्युमा चाहिँ कोही पोलिटिकल पार्टी र पोलिटिक्स चल्दैन यहाँनिर। यहाँ चाहिँ एकदमै धर्म र बुद्धको बाटोमै हिँडेर चाहिँ हामीले काम गरेर लानुपर्नेछ।